कक्षा 11 र 12 माध्यमिक तहको सबभन्दा माथिल्लो तहमा नयाँ पाठ्यक्रमको रूपमा आएको छ। यसै सन्दर्भमा कास्की सामाजिक अध्ययन मञ्चले जुन यो प्रबोधीकरण कार्यक्रम राख्नुभएको छ, यसको लागि एकदमै खुसी लागेको छ र यसमा केही सेयरिङ गर्ने अवसर पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। म सरलाई धन्यवाद दिन चाहन्छु, सर लगायत सम्पूर्ण कास्की मञ्चलाई। म आफ्नो प्रस्तुति सुरु गर्न जाँदैछु। यसमा हामीले अहिले हेमराज सरले धेरै कुरा भनिसकेका हुनाले मैले धेरै कुरो बोल्नु परेन, डिटेलमा सरले गरिदिइसक्नु भएको छ। मैले अलिकति यसमा चाहिँ यसको अलिकति सैद्धान्तिक पक्ष र अनि हाम्रो क्लासरुममा कसरी डेलिभरी गर्ने, क्लासरुममा कसरी प्रेजेन्ट हुने टिचरले भन्ने सम्बन्धमा चाहिँ अलिक बढी फोकस हुन्छु म, किनभने पाठ्यक्रममा सरले गरिसक्नु भएको छ, पाठ्यक्रममा धेरै जान्न, कन्टेन्ट पनि आइसकेको छ। हामी कहाँ अब अहिले सामाजिक अध्ययन आइसकेपछि कक्षा 11 12मा पढाउने हामी दुई थरी टिचर हुन्छौँ, त्यहाँ दुई थरी शिक्षक हुन्छौँ। दुई थरी शिक्षक भनेको चाहिँ एक थरी शिक्षक चाहिँ कक्षा 9 10मा पनि पढाइराख्नु भएको हुनुहुन्छ, जसलाई चाहिँ के थाहा छ भने सामाजिक अध्ययनको यो त्यसको चाहिँ कन्टेन्ट कस्ता हुन्छन्, त्यसलाई कसरी कक्षामा प्रस्तुत गर्ने हो, त्यो अलिकति आइडिया भएको, अलिकति अभ्यास भएको हुनुहुन्छ। एक थरी शिक्षक चाहिँ प्लस टूमा मात्रै पढाइराख्नु भएको अथवा कलेजमा मात्रै पढाइराख्नु भएको, जसले चाहिँ स्कुल लेभलको 9 10को सामाजिक अध्ययन पढाउने अभ्यास नभएको, त्यस्तो शिक्षकहरू पनि धेरै हुनुहुन्छ यसमा। किनभने आखिर त अब जसले कसैले इकोनोमिक्स पढाइराख्नु भयो होला, कसैले सोसियोलोजी पढाइराख्नु भयो होला, कसैले हिस्ट्री, जोग्राफी अथवा केही सामाजिक विज्ञानका केही विषय अथवा इङ्ग्लिसै होला केही पढाइराख्नु भयो होला, उहाँहरूले सामाजिक अध्ययन पढाउनु पर्ने अवस्था छ कैयौँ स्कुलहरूमा। त्यो हुँदाखेरि चाहिँ यो दुई थरी नै शिक्षकहरूले कसरी यसलाई लान सकिन्छ भनेर मैले अलिकति त्यहाँ पनि कुरा गर्छु। अब यो सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप किन मर्ज भएर आयो भनेर पहिलो क्वेसन आएको थियो अघि, त्यो क्वेसनको सरले जवाफ दिइसक्नु भएको छ हाम्रा सरले, त्यो हुनाले मैले धेरै त्यहाँ त गरिनँ। तर सामाजिक अध्ययन विषय आफैमा चाहिँ जीवनोपयोगी सिप जोडिएको विषय हो। जीवनोपयोगी सिप नजोडिँदाखेरि पनि यो आफैमा जीवनोपयोगी सिप जोडिएको हो। त्यहाँ चाहिँ यो सञ्चार सिप, समस्या समाधान सिप, सृजनात्मक सिप, यो समालोचनात्मक चिन्तन सिपहरू, विद्यार्थीहरूलाई हामीले विभिन्न प्रोजेक्ट वर्कहरू गराउँदाखेरि उहाँहरूको लिडरसिप डेभलपमेन्टका कुराहरू, द्वन्द्व समाधानका सबै कुराहरू हाम्रो सामाजिकको अभ्यासमा आइराखेका कुराहरू हुन्। जहाँ अभ्यास गरिएको छ, जहाँ किताब मात्रै पढाइएको छ त्यहाँ चाहिँ फेरि यसको अभ्यास हुँदैन। त्यसैले धेरै कुरा यहाँ आइराखेको, त्यो हुनाले अब यो चाहिँ मिल्दोजुल्दो भएको हुनाले एकै ठाउँमा राखिएको हो। मैले अलिकति यहाँ भन्न चाहेँ। अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई हेरिरहँदाखेरि हामीले यसलाई हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप अब जो पढाइरहेका छौँ र जो पढाउन जाँदैछौँ दुवैले गर्व गर्नुपर्ने कुरा चाहिँ के छ भने नेपाल सरकारले हाम्रा बालबालिका स्कुल पढिसकेपछि स्कुलबाट बाहिर निस्किँदाखेरि कस्ता भए हुन्थ्यो भनेर एउटा अपेक्षा गरेका छ। यस्ता भइदिए हुन्थ्यो, यस्ता हुनेछन् हाम्रा बालबालिका, त्यसको लागि हामीले लगानी गरेका छौँ। त्यसको लागि शिक्षक, कर्मचारी, हरेक किसिमको स्कुल, पाठ्यपुस्तक, पाठ्यक्रम, सन्दर्भ सामग्री सबै लगानी गरेका छौँ। त्यो लगानी गरे अनुरूप अन्तिममा चाहिँ यस्ता विद्यार्थी आउनेछन् भनेर एउटा परिकल्पना गरेको छ, एउटा भिजन बनाएको छ, जसलाई हामी शिक्षाका राष्ट्रिय उद्देश्य भन्छौँ। त्यो राष्ट्रिय उद्देश्य मध्ये 12वटा राष्ट्रिय उद्देश्य छन्, 12वटा राष्ट्रिय उद्देश्य चाहिँ हाम्रो सामाजिक अध्ययन विषयसँग सम्बन्धित छ। यसले के देखाउँछ भनेदेखि सामाजिक अध्ययन विषय मात्रै राम्रोसँग शिक्षण सिकाइ भइदियो कक्षा कोठामा भने राष्ट्रले चाहेको नागरिक बन्न सक्छ। यदि सामाजिक अध्ययन चाहिँ राम्रोसँग यो सिकाइ भइदिएन भनेदेखि चाहिँ राष्ट्रले चाहेको नागरिक तयार हुँदैन। होला उसले अङ्क त धेरै ल्याउला, डिभिजन अथवा अहिलेको ए प्लस बी प्लस के के छ त्यो ल्याउला, तर त्यो राष्ट्रले चाहेको जस्तो नागरिक चाहिँ त्यो बनिँदैन। त्यो यहाँ देखिन्छ। त्यसैले हामीले गर्व गर्नुपर्ने कुरा चाहिँ यो एउटा छ। हामी सबै साथीहरूले जो पढाउन जाँदैछौँ, सिकाउन जाँदैछौँ सामाजिक अध्ययन, उहाँहरूले पनि यही कुरालाई मनन गरेर जानु होला कि म गौरवशाली एउटा गर्व गर्न लागेको टिचर हो, मेरो हातमा चाहिँ राष्ट्रले चाहेको नागरिक तयार गर्ने एउटा चाहिँ सिप छ, मसँग त्यो क्षमता छ, म त्यो गर्न जाँदैछु भनेर उहाँहरूले गर्व गर्नु पर्यो। न कि म चाहिँ सामाजिक अध्ययन हालिदिएँ, कसरी पढाउने हो के हो, यस्तो हिंताबोध लिएर नजानु होला। मैले यो आग्रह गरेँ सुरुमै, यहाँहरूले चाहिँ एकदम गर्वका साथ जानु होला कि तपाईँको हातमा एउटा राष्ट्रले नागरिक जिम्मा लगाइदिएको छ, एउटा बच्चालाई जिम्मा लगाइदिएको छ, अब त्यसलाई एउटा नागरिक, असल नागरिक बनाएर चाहिँ हामीले स्कुलबाट निकाल्नु पर्नेछ। त्यो ठुलो जिम्मेवारी एउटा चाहिँ हामीले वहन गरेका छौँ। त्यो एउटा गर्न म आग्रह गर्छु। त्यस्तै गरी कक्षा 9-12 को तहगत सक्षमता हेर्ने हो भने 9 देखि 12 सम्ममा चाहिँ हाम्रो बालबालिका कस्तो के अध्ययन गर्छन् त, के पढ्छन्, के जानेर आउँछन् त भन्दाखेरि त्यस्तो तहगत सक्षमतामा पनि 15वटा तहगत सक्षम सामाजिकसँग सम्बन्धित छ, बाँकी अरू मात्रै अरू विषयसँग सम्बन्धित छ। त्यस्तै गरी माध्यमिक शिक्षाको हेर्ने हो भने 11-12 को हेर्ने हो भनेदेखि चाहिँ त्यसमा पनि 10वटा मध्ये 8वटा सामाजिक अध्ययनले बोक्छ। भनेपछि हामी त यस्तो विषय शिक्षण गर्न जाँदै रहेछौँ, त्यस्तो विषयमा चाहिँ भाग लिन जाँदै रहेछौँ, विद्यार्थीसँग अन्तर्क्रिया गर्न जाँदै रहेछौँ, जुन विषयले चाहिँ राष्ट्रले चाहे जस्तो व्यक्ति हामीले तयार गर्नको लागि हामीलाई जिम्मेवारी राष्ट्रले दिएको रहेछ। त्यो एउटा गौरवशाली गर्वको कुरा हामी गर्न मनमा लिएर क्लासभित्र पस्यौँ भनेदेखि हामी पक्कै पनि सामाजिक अध्ययन शिक्षण पश्चात हामीले चाहे जस्तो, राष्ट्रले चाहे जस्तो नागरिक बन्न सक्छ। अब मैले अलिकति कुरा के गर्न चाहेँ भनेदेखि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाले के कुरालाई चाहिँ जोड दियो त, के कुरा चाहिँ यसले सिकाउनु खोज्या हो त भन्दाखेरि चाहिँ के भूगोल, इतिहास, अर्थशास्त्र अथवा यो जीवनोपयोगी शिक्षाका सिपका थ्योरिटिकल कुरा मात्रै सिकाउनु खोजेको हो त भन्दाखेरि चाहिँ होइन। यसले चाहिँ तिनवटा, यो चारवटा कुरालाई चाहिँ एकदमै बढी फोकस गरेको छ। पहिलो हो मानव, मानवसँग सम्बन्धित छ यो विषय, मानवसँग सम्बन्धित, मानवको अध्ययनसँग सम्बन्धित छ, मानवको व्यवहार, मानवको गतिविधि, मानव अब कसरी अगाडि बढ्ने, हिजो कसरी आयो र मान्छेसँग सम्बन्धित कुराहरू, अन्तर्क्रियाहरू यसमा चाहिँ हामी अध्ययन गर्छौँ। दोस्रो समाजको कुरा अध्ययन गर्छौँ। समाजमा मानव पनि छौँ, अरू प्राणी पनि छौँ। अनि समाजमा कसरी घुलमिल हुने, समाज कसरी चलेको छ, त्यो समाजलाई चाहिँ कसरी अगाडि बढाउने आदि कुरासँग यहाँ सम्बन्धित छ। त्यस्तै अर्को यो चाहिँ असल नागरिक, अब यो राष्ट्रभित्र खुम्चिन आउँछ कहिलेकाहीँ। सामाजिक अध्ययनको धेरै जसो पाटो चाहिँ राष्ट्रभित्र पनि खुम्चिन आउँछ, विश्व परिवेशसँग पनि जोडिएको छ, तर त्यसले चाहेको अन्तिममा चाहिँ के हो, असल नागरिक चाहेको भनेको राष्ट्रले चाहेको जस्तो नागरिक हो। त्यो चाहिँ असल नागरिक कसरी बन्न सक्छ त, ऊ चाहिँ के भयो भने असल नागरिक बन्छ त? ऊ सृजनशील हुनु पर्यो, प्रतिभावान हुनु पर्यो, क्रिटिकल थिङ्किङ, समालोचनात्मक सिप हुनु पर्यो, ऊ समस्या आयो भने समाधान गर्न सक्ने हुनु पर्यो, सक्षम हुनु पर्यो, होइन? अनि पो ऊ चाहिँ असल नागरिक हुन्छ। उसँग पर्याप्त जीवनोपयोगी सिपहरू प्रयोग गर्ने क्षमता हुनु पर्यो। अर्को चाहिँ मूल्य, अब यो मूल्य मानवीय मूल्य, सामाजिक मूल्य हाम्रा छन्, यी मानवीय, सामाजिक, सांस्कृतिक मूल्यहरूको चाहिँ जगेर्ना गर्ने, त्यसको उपयोग गर्ने हो। यसरी मुख्य चारवटा कुरासँग सम्बन्धित भएर हामीले चाहिँ विद्यार्थीलाई अगाडि लानुपर्छ। भनेपछि अब यहाँनिर हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब हामीले सामाजिक अध्ययन शिक्षण गरिरहँदाखेरि पाठ्यक्रम त आयो, ठुलो आयो, पाठ्यक्रममा दिएको कन्टेन्टहरूलाई हेर्दाखेरि चाहिँ अब म भूगोलको शिक्षक, भूगोल चाहिँ बेसरी पढाउँछु, बेसरी सिकाउँछु, भयो नभएका कुरा त्यहाँ हाल्छु, अनिखेरि अब इतिहास चाहिँ मलाई आउँदैन, मलाई जान्दिनँ, अथवा म चाहिँ अर्थशास्त्र चाहिँ जान्दिनँ, अथवा म सोसियोलोजी जान्दिनँ। त्यसरी चाहिँ गयौँ भने यो सामाजिक अध्ययन नपढाए पनि भयो, होइन? त्यसले चाहिँ त्यो सामाजिक अध्ययनले जे सोचेको त्यो दिन सक्दैन, होइन? म एउटा व्यक्ति हुँ, यो धरतीमा जन्म लिएँ, मसँग भूगोल पनि सम्बन्धित छ, अर्थशास्त्र पनि सम्बन्धित छ, समाजशास्त्र पनि सम्बन्धित छ, इतिहास पनि छ, मनोविज्ञान पनि छ, मानवशास्त्र सबै मसँग सम्बन्धित छ। भनेपछि म त यसैको एउटा अवयव म आफै हुँ। भनेपछि मलाई किन आउँदैन, मलाई सबै कुरा आउँछ, मलाई सबै थाहा छ, मैले खोज्नुपर्छ, मैले सिक्नुपर्छ र मैले सिकाउनुपर्छ भन्नेतिर गयो भने चाहिँ वास्तवमा हामी अगाडि सामाजिक अध्ययनको प्रपर शिक्षक हुन्छौँ, वास्तविक शिक्षक हुन्छौँ। मैले अलिकति यहाँ जोड्न खोजेको चाहिँ यो। अब सामाजिक अध्ययनले के सिकाउन खोज्या हो त भन्दाखेरि चाहिँ यसले एउटा विषयवस्तुको ज्ञान। अब हामीले तिनवटा कुरा अघि यहाँ हेमराज सरले दिनुभएको एउटा मैले गर्न खोजेँ कन्टेन्ट, यो हेर्नु, सामाजिक अध्ययनले सिकाउन खोजेको चार पाँचवटा कुरा, ज्ञान, सिप, धारणा, मूल्य र कार्यक्षमता, होइन? Ability to do, value, attitude, skill र नलेज। यो पाँचवटा कुरा सिकायो भने मात्रै, अनि यो यसलाई सँगसँगै लगेर विषयवस्तु सिकायो भने सामाजिक अध्ययन वास्तवमा सिकियो, होइन? यो चाहिँ सबै कुरा सिकाएन, ज्ञान पक्षलाई मात्रै हामीले बढी जोड दियौँ भनेदेखि चाहिँ सामाजिक अध्ययन वास्तवमा सिकिएन, सामाजिक विज्ञान मात्रै सिकियो, होइन? जस्तो हामीले चाहिँ भूगोल सिकाइरहँदाखेरि त्यो भूगोलसँग सम्बन्धित त्यहाँ सिप पनि सिकाइरहेका हुन्छौँ, एटिट्युड पनि सिकाइराखेका हुन्छौँ, भ्यालु पनि सिकाइराखेका हुन्छौँ, अनि एबिलिटी टु do अर्थात् कार्यक्षमता पनि सिकाइराखेका हुन्छौँ। भनेपछि यो एउटा विषयवस्तु शिक्षण गरिरहँदा, सिकाइरहँदा विद्यार्थीमा बाँकी अरू चारवटा कुरा पनि सँगसँगै सिकाइयो भने चाहिँ वास्तवमा सामाजिक अध्ययन भयो, होइन? मैले यहाँ अलिकति। त्यसैले हाम्रो अहिलेको अवस्था के छ, विद्यमान अवस्था भनेदेखि हामी ज्ञानमा बढी फोकस छौँ, यो ज्ञान सिकाइरहेका छौँ, विषयवस्तुको ज्ञान सिकाइरहेका छौँ, भयोभरका कन्टेन्ट बटुलेका छौँ अनि सिकाइराखेका छौँ। त्यो हुनाले अब यहाँबाट यो पनि सिकाउनु पर्छ। यो चाहिँ अब त्यो पाँचवटा कुरामध्ये कति पर्सेन्ट पर्ला, 100मा पर्सेन्ट भएमा हेऱ्यो भने ज्ञान भने कति पर्सेन्ट भयो त, लगभग 20% जति भएन, 20-25 सय, पाँचवटा कुरामध्ये 20% चाहिँ हामीले ज्ञानको कुरा गरिरहेको छौँ। अब त्यो 20%लाई 100 मानेर हामीले गयौँ भनेदेखि चाहिँ हामी भुल गऱ्यौँ होइन। 20% चाहिँ 20% हो, बाँकी कति के अरे 80% त अरू नै बाँकी छ नि त, अरू कुरा नि सिकाउनु पर्छ भनेर गयो भने चाहिँ वास्तवमा सामाजिक अध्ययन सिकायौँ। त्यो अरू भने के हो त भन्दा समुदाय तथा समाजको अध्ययन गर्न सिकाउने, राष्ट्रियताको भावना विकास गर्ने बच्चामा, अनि सार्थक अभिवृद्धि विकास गर्ने भनेको चाहिँ एटिट्युड विकास गर्ने, त्यो चाहिँ सृजनशीलता विकास गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा समायोजन हुन सक्ने एउटा व्यक्ति बनाउने, जीवनोपयोगी सिपको विकास गर्ने र सामाजिकीकरण सिपको सोसलाइजेसनको विकास गर्ने। अहिले हाम्रो सबभन्दा ठुलो चिन्ता त्यो छ नि त, हाम्रो बच्चा खोइ त सामाजिकरण हुनै सकेन, सामाजिक पढाउने टिचरले के पढायो भन्छन्, हामीलाई नै गाली गर्छन् होइन। त्यो हुनाले चाहिँ हामी यी कुराहरू सबै विकास हुने गरी गयौँ भने चाहिँ अनि बल्ल हामीले सामाजिक अध्ययन सिकायौँ होइन। अब सामाजिक अध्ययनमा यी सबै विषयवस्तु छन्। मैले यहाँ एउटा डट डट नै राखेको के भने अरू पनि थपिन सक्छन् सामाजिक विज्ञानका, त्यो भनेर राखेको छु। यी सबै विषयवस्तु छन्। अब यसमा चाहिँ अघि मैले भने जस्तै जोड्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ज्ञान पक्षको भए यी विषयहरू सामाजिक विज्ञान, भूगोल, इतिहास, अर्थशास्त्र, यिनीहरू चाहिँ यिनले ज्ञान सिकाउने भए, यिनको व्यवहारिक पक्ष र अनि अरू चारवटा कुरा सँगसँगै लाने चाहिँ सामाजिक अध्ययन भयो, अनि मात्रै सामाजिक अध्ययन हुन्छ। मैले अलिकति जोडेँ, धेरैलाई थाहा छ, केही नयाँ साथी पनि हुनुहुन्छ भनेर मैले भनेँ। अब सामाजिक अध्ययनको क्षेत्र चाहिँ एकदम विशाल छ, व्यापक छ। अब यसले चाहिँ एउटा व्यक्तिबाट सुरु गर्छ, एउटा परिवार, समुदाय, राष्ट्र, विश्व होइन, विश्व ब्रह्माण्ड नै भनिदिउँ न। अब भोलि चाहिँ हाम्रो अरू ग्रहमा नि हाम्रो सम्पर्क हुन थालेछ भने त्यो पनि यसको अध्ययन क्षेत्रभित्र पर्छ। भनेपछि यसको अध्ययन क्षेत्रभित्र के पर्दैन भनेर क्वेसन गर्नु चाहिँ राम्रो होला होइन। के पर्छ भन्नुभन्दा के पर्दैन, सबै कुरो पर्छ होइन। भनेपछि एउटा व्यक्तिले गरेको गतिविधिले एउटा परिवारलाई असर गर्छ, प्रभाव पार्छ, समुदायलाई प्रभाव पार्छ, राष्ट्रलाई प्रभाव पार्छ, विश्वलाई प्रभाव पार्छ। विश्वमा भएको एउटा गतिविधिले के गरिदिन्छ, एउटा राष्ट्र, समुदाय, परिवार हुँदै एउटा व्यक्तिसम्म प्रभाव पार्छ। अहिले कोभिडलाई हेरौँ न होइन, एउटा व्यक्ति सङ्क्रमित भएको कारणले के भयो, चाइनाबाट विश्वसम्म अहिले कोभिड फैलियो र विश्वमा एउटा अहिले भ्याक्सिन एउटा पत्ता लाग्यो भनेदेखि त्यसले के गर्न सक्छ, एउटा व्यक्तिलाई समेत निको पार्न सक्छ, राष्ट्र हुँदै सबैलाई यसले गर्न सक्छ। भनेपछि यो एउटा दोहोरो सम्बन्धको अध्ययन गर्ने नै सामाजिक अध्ययन विषय हो भनेर मैले यहाँ अलिकति छोटकरीमा भने। अब हामीले ज्ञानका कुरा कसरी थाहा पाउँछ भन्दा ज्ञानका कुरा पढेर, सुनेर, देखेर, भोगेर, परीक्षण गरेर होइन, आफूले नलेज लिने भयो, ज्ञान लिने भयो। हाम्रा पाँचवटा ज्ञानेन्द्रिय मार्फत हामी लिन्छौँ। अनि सिप केबाट भन्छौँ भन्दाखेरि सिप चाहिँ यो पढेर सिप आउँदैन, देखेर पनि सिप आउँदैन। सिपलाई के गर्नुपर्छ, गर्नै पर्छ, प्र्याक्टिसै गर्नुपर्छ, परीक्षण नै गर्नुपर्छ, अरूबाट सिक्नै पर्छ है। त्यसैले सिप भन्ने कुरो चाहिँ सिप सिकाउने भनेर हामीले चाहिँ पढाएर ल भाइ बहिनीहरू हामीले चाहिँ कम्प्युटर भनौँ न, अहिले चाहिँ अघि त्यहाँ कुरा आयो ल पावर पोइन्ट बनाउने, एक्सेलको कुरा आयो, एक्सेल यसो गर्ने, यसो गर्ने, यसो गर्ने सबै गरियो, तर एक्सेल नचलाएसम्म र प्र्याक्टिस नगरेसम्म एक्सेल हामीले सक्दैनौँ। ड्राइभिङ गर्ने जस्तो ड्राइभिङको सबै कुरा आउँछ, तर त्यो सिटमा बसेर ड्राइभिङ नगरेसम्म, नकुदाएसम्म त्यो सिकिँदैन। भनेपछि त्यसैले हामीले बढीभन्दा बढी बच्चाहरूलाई अभ्यास गराउनुपर्छ यो सिप सिकाउनलाई भन्ने भयो। अर्को चाहिँ एटिट्युड। एटिट्युड पनि यो भित्र अनुभूत हुनुपर्छ। यहाँ अनुभूत भनेको त्यो अनुभूत भएछ, अनुभूत हो यो। अनुभूत गरेर, अनुभूत गर्ने भनेको फिलिङ भन्छ नि मान्छेले चाहिँ रियल रूपमा आफूले चाहिँ त्यो ए मैले गर्नै पर्ने रहेछ, यो गर्नै नहुने रहेछ भनेर उसलाई अनुभूति भयो भने हुन्छ। जस्तो हात धुने कुरा हामीलाई हात धोएर खानुपर्छ भनेको बच्चैदेखि सिकाएको अहिले हो र धेरै पहिले सिकाएको हाम्रो टिचरले, स्कुलमा पनि सिकाएको, अनि हेल्थ पोस्टमा पनि सिकाएको, प्रचार प्रसार रेडियो टेलिभिजनले पनि गरेकै हो। तर हामी के भएछौँ भन्दाखेरि खानेकुरो पाउने बित्तिकै कहाँ धुनु, कहाँ पानी, कहाँ के खोज्न जाने, कहिले कपाकप खायो। अब अहिले हामीलाई चाहिँ यो कोभिडले के सिकायो त हात धुन सिकायो। ल हेर्नुहोस्, हात धुने पाँचवटा तरिका भनेर हामीले यसरी यसरी बच्चालाई चाहिँ स्कुल स्कुलमा प्र्याक्टिस गराएको।
त्यो प्र्याक्टिस चाहिँ अहिले बल्ल हामीले चाहिँ ल्यायौँ। भनेको यो के हो त भन्दा हाम्रो एटिट्युडमा आएन, सिकाइ भयो तर के भएन, हाम्रो अभिवृत्तिमा आएन, व्यवहारमा आएन। त्यो व्यवहारमा ल्याउनको लागि के चाहिँदो रहेछ भन्दाखेरि अभ्यास चाहिँदो रहेछ, होइन? व्यवहारमा उतार्नु पर्दछ, अभ्यास चाहिँदो रहेछ। त्यो चाहिँ अहिले बल्ल कोभिडले ल्याइदियो, किनभने अब मरिन्छ नभएदेखि त रोग लाग्छ भन्ने भयो नि त। त्यो भएर जतिखेर हामी हात धोइराखेका हुन्छौँ। र यसले फेरि के पनि गर्यो भनेदेखि अहिले औपचारिक तथ्याङ्कहरू त त्यति भेटिया छैन, तर अनौपचारिक कुराहरूमा चाहिँ यताउति कुरा सुन्ने
सरको साउन्ड
सर, हजुरको आवाजमा समस्या।
हस्पिटलको धेरै बाटो बन्द। आवाज समस्या आएन, म हटस्पटबाट
हजुर,
अहिले राम्रो आयो।
जोड्छु है त।
हुन्छ।
अहिले त ठिकै छ त सर।
ज्ञान सिपको कुरा गरेँ मैले। धारणा चाहिँ के हुनु पर्यो भने अनुभूति गरेर मात्रै आउनु पर्यो भन्ने कुरा म गर्दै थिएँ। अब अर्को मूल्य, मूल्य भनेको चाहिँ भ्यालु। हाम्रो मानव मूल्य र सामाजिक मूल्य भन्ने दुई थरी मूल्य हुन्छ। मानव मूल्य चाहिँ निरपेक्ष हुन्छ, सामाजिक मूल्य चाहिँ सापेक्ष हुन्छ। कुनै समाजमा सही लागेको कुरा अर्को समाजमा गलत पनि हुनसक्छ सामाजिक मूल्य चाहिँ। अनि मानव मूल्य भनेको विश्वभरि जहाँसुकै एउटै हुन्छ। अहिले आवाज आएको छ म्याम?
राम्रो आएको छ सर।
त्यसरी चाहिँ हामीले यो मूल्य हाम्रो बालबालिकामा चाहिँ त्यो दुवै खाले मूल्यहरू चाहिँ विकास गर्नुपर्छ। मानव मूल्यले हामीले विश्व परिवेशमा उसलाई समायोजन हुनलाई सहज गर्छ भनेदेखि यो सामाजिक मूल्य चाहिँ उसको समाज, उसको परिस्थिति, उसको स्थानीय स्तरमा चाहिँ समायोजन हुनलाई उसलाई मद्दत गर्छ र हाम्रो परम्परा संस्कृतिहरूलाई चाहिँ उजागर गरेर त्यसलाई निरन्तरता दिनलाई, त्यसलाई चाहिँ अगाडि बढाउनलाई, पुस्ता पुस्तौँ पुस्ता हस्तान्तरण गर्नलाई पनि यसले मद्दत गर्छ। यो चाहिँ हाम्रो संस्कृति भनेको चाहिँ हरेक मुलुकको, हरेक समाजको एउटा प्राण हो, त्यो आत्मा हो, त्यसलाई जोगाउनलाई यसले मद्दत गर्छ। अर्को एबिलिटी टु do अर्थात् कार्यक्षमता भनेर राखेका छौँ हामीले। त्यो भनेको चाहिँ त्यो कसरी प्राप्त हुन्छ त भन्दा प्र्याक्टिस गर्नुपर्छ, त्यसलाई पनि धेरै अभ्यास गर्नुपर्छ, अनि अवसरको उपयोग गर्न लाउनुपर्छ, अनि व्यक्तित्व विकास गर्न लाउनुपर्छ, अनि मात्रै उसले चाहिँ उसको कार्यक्षमता बाहिर देखिन्छ। कार्यक्षमता भनेको चाहिँ हामी सफ्ट स्किल भन्छौँ नि, होइन? अब त्यो चाहिँ कोही मान्छेले नेतृत्व गरेको संस्था अहिले हामी देखिरहेको छौँ नि, कुलमान घिसिङको यत्रो अहिले हङ्गामा चलिरहेको छ, होइन? कार्यक्षमता हो क्या उनको, त्यो चाहिँ त्यो एबिलिटी टु do हो, त्यो केही गर्न सक्ने क्षमता। उनले के गरे के गरे भन्ने कुरो ठ्याक्कै यही यो यो गरे भनेर देखिँदैन, तर उनी चाहिँ जनताको माझ छाउन सके नि त, त्यो नै एउटा कार्यक्षमता हो। हामी पनि कतिपय विद्यार्थीहरूको सामुन्ने कतिपय स्कुलमा जाँदा कोही टिचरहरू चाहिँ एकदम विद्यार्थीहरूको माझमा एकदमै लोकप्रिय हुन्छ भने कोही टिचरहरू चाहिँ वर्षौँ पढाएका हुन्छन् तर विद्यार्थीहरूले खासै वास्ता नगरेको, समाजले वास्ता नगरेको टिचरहरू पनि हुन्छ। भनेको चाहिँ के हो भने जो विद्यार्थी, जो शिक्षक त्यहाँ एकदमै लोकप्रिय छ त्यो भनेको उसको एबिलिटी टु do, त्यो कार्यक्षमता चाहिँ एकदम बढी छ। भनेपछि यसको लागि चाहिँ के गर्नुपर्छ, उसको पर्सनालिटी पनि डेभलप गर्नु पर्यो, अनि उसले अवसर पाएको अवसरलाई ठ्याक्क ग्र्याब गर्न जान्नु पर्यो, सक्नु पर्यो, समस्या आयो भने त्यसलाई तुरुन्तै त्यसलाई ट्याकल गर्न सक्नु पर्यो, समस्या समाधान गर्न सक्नु पर्यो, अनि त्यसलाई चाहिँ पटक पटक प्र्याक्टिस गर्नु पर्यो। यो कुरा चाहिँ हामीले बालबालिकाहरूलाई सिकाउनुपर्छ। भनेपछि अब हामीले भनेको ज्ञानमा अहिले हाम्रो रुमलिएको क्षेत्र भनेको के हो त, ज्ञानमा हामी बढी फोकस भयौँ, जसले गर्दा हामीलाई चाहिँ अङ्क आएन विद्यार्थीको भन्नेमा पनि चिन्ता भयो। हाम्रो मूल्याङ्कन पद्धतिले पनि के गर्यो, लिखित परीक्षालाई बढी अङ्क छुट्याएको छ। अनि यतातिर हामीले प्र्याक्टिकल गर्नुपर्ने जुन प्र्याक्टिकल 25 अङ्क भनेका छौँ, त्यो 25 अङ्कलाई चाहिँ हामीले अलिकति त्यहाँ गडबड के गरिदियौँ भनेदेखि यो 25 अङ्क भने 25 हो, अब इङ्ग्लिसले 25 हाल्छ, साइन्सले 25 हाल्छ, म सामाजिकले किन नहाल्ने, होइन? हाम्रो त्यो भयो। अनिखेरि फलाना स्कुलले हाल्छ, फलाना स्कुलले हाल्छ, म किन यसमा रेट्ने बच्चालाई, म 25मा 25 हाल्ने।
हामी यस्तो मानसिकताबाट गएछौँ जसले गर्दाखेरि चाहिँ हामीले जे बच्चामा डेभलप गर्न खोज्यो त्यो सकेनौँ, जे विकास गर्न सक्यो त्यो खोज्यो त्यो सकेनौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो सामाजिक अध्ययनको मकसद नै छायामा पर्यो। त्यसैले अब हामीले चाहिँ अहिले के गरिदिउँ भनेदेखि हामीबाट सुरुवात गरौँ न, कसै न कसैले त सुरुवात गर्नुपर्छ भनेपछि ल ठिक छ, 25मा 25 हालौँला, केही छैन, तर के गरौँ, हाम्रो उसको सिप विकासको काम पनि गरौँ, धारणा विकासको काम पनि गरौँ, मूल्य विकासको काम पनि गरौँ, कार्यक्षमता विकासको काम पनि गरौँ र त्यो कति डेभलप भयो कति विकास भयो भनेर त्यसको मूल्याङ्कन गर्ने सिस्टम बसालौँ र त्यो सिस्टमका आधारमा हामीले परीक्षा के अरे विद्यार्थीलाई मूल्याङ्कन गर्ने गरिदिउँ। अन्त त्यसै नम्बर त त्यसै बढिहाल्यो नि होइन। र साथसाथै त्यता यतातिर विकास भयो भनेदेखि ज्ञान पछि अटोमेटिकली तानिएर आउँछ, फेरि त्यो आफै तानेर आउँछ। त्यसैले हामीले ज्ञानलाई चाहिँ बढी जोड दिएर अरूलाई गौण गऱ्यो भने चाहिँ अरू छुट्छ, तर यो अरू सिप धारणा मूल्य कार्यक्षमतालाई चाहिँ जोड गरेर गऱ्यौँ भने चाहिँ ज्ञान आफै आफसे आफ तानिएर आउँछ। त्यो हुनाले यो पाँचै क्षेत्रको विकास हुन्छ। मैले अलिकति बढी जोड गरेको, नयाँ साथीहरू धेरै हुनुहुन्छ भनेर। अब जीवनोपयोगी सिपमा के के छ त भन्दाखेरि अघि हेमराज सरले भनिसकेको भएर मैले यसमा धेरै जोड गर्ने, एउटा निर्णय प्रक्रिया छ, समस्या समाधान छ, अनि सञ्चार छ, तनाव व्यवस्थापन छ, वैयक्तिक अन्तर्वैयक्तिक सिप र सम्बन्धको कुरा छ। यति चाहिँ यसको समेटिएको छ। यो पाँचवटा कुरा अहिले समेटिएको छ 11मा, 12मा फेरि अरू थप कुराहरू पनि छन्। र यो जीवनोपयोगी सिपका यी कुराहरू चाहिँ सामाजिक अध्ययन विषयका क्रियाकलाप गराउँदाखेरि आफसे आफ आउँछन्। यो अहिले सैद्धान्तिक पनि दिने हो, विद्यार्थीलाई हामीले यो पनि सिकाउने हो, तर साथसाथै के पनि गर्छौँ भनेदेखि विद्यार्थीलाई यसको अभ्यास पनि गराउँछ। जब अभ्यास गराउँदैनौँ भनेदेखि सिद्धान्तले के गर्छ, जस्तो अब हामीले के चाहिँ विद्यार्थीलाई सिकायौँ भने अन्तर्वैयक्तिक सिपको अर्थ र महत्त्व सिकायौँ, अनि अन्तर्वैयक्तिक सम्बन्ध सुधारका उपाय सिकायौँ र विद्यार्थीलाई जाँचमा के क्वेसन सोध्यौँ भने भाइ बहिनीहरू अन्तर्वैयक्तिक सिपको महत्त्व लेख्दै यसले सम्बन्ध सुधारमा कसरी सहयोग गर्छ लेख्नुहोस् भनेर भन्यो। विद्यार्थीले त पढेको छ, हामीले लेक्चर पनि दिएका छौँ, मजाले विद्यार्थीले लेखिदिन्छ। अनि उसले अब मानिलिउँ यो चाहिँ 5 अङ्कको क्वेसन रहेछ भने 5 अङ्क ल्यायो उसले, उसको केही काट्ने ठाउँ कहीँ पनि छैन। तर त्यो व्यक्ति कस्तो भयो, घरमा परिवारमा एक्लै बस्ने, कोहीसँग पनि नबोल्ने, बोलिहाले पनि रिसाउने अथवा चाहिँ बोल्न पनि नजान्ने भयो भनेदेखि त्यो 5मा 5 ल्याएको के महत्त्व भयो त? महत्त्व भएन नि त। हो, अब हामीले यहाँ विचार गर्नुपर्ने कुरो यही हो। यहीँनिर हामी फँसेका छौँ। सामाजिक अध्ययन विषयका शिक्षक र अरू शिक्षक बिचमा फरक नै यहीँनिर। अब यहाँ चाहिँ हामीले 5मा 5 अङ्क त ल्याएकै हो त, बच्चाले गल्ती गरेको छैन, हामीले पनि गल्ती गरेका छैनौँ, तर बच्चामा जे हामीले खोजेका थियौँ त्यो त आएकै छैन। भनेपछि हामीले के अघि भनेको 5वटा कुरामध्ये एउटा कुरा पो पाएका छौँ त, बाँकी 4वटा कुरा त पाएकै रहन्छौँ। भनेपछि अब त्यो बाँकी 4वटा कुरा पाउनको लागि हामीले के गर्नु पर्यो, उसलाई चाहिँ ग्रुप वर्कमा लगाउनु पर्यो, समूह कार्यमा लगाउनु पर्यो, समूहमा घुलमिल हुने अवस्था सिर्जना गरिदिनु पर्यो। खेल खेलाएर हुनसक्छ, छलफलमा भाग लिन लगाएर हुन्छ, परियोजना कार्य ग्रुप वर्कमा लगाएर हुनसक्छ, आफ्नो विद्यालयको सरसफाइमा लगाएर हुनसक्छ, नेतृत्व दिएर हुनसक्छ, के गरेर हुनसक्छ। उसमा चाहिँ अरू साथीहरूसँग घुलमिल हुने वातावरण हामीले तयार गरिदिनु पर्यो। अनि बल्ल ऊ चाहिँ के गर्न सक्छ, उसमा त्यो बरु त्यहाँ लेख्दाखेरि उसले अर्थ र महत्त्व सुधारका उपाय 5वटा पोइन्ट लेख्नु पर्ने ठाउँ 3टा पोइन्ट मात्रै लेखेर 3 अङ्क ल्याएर छ अरे, तर मजासँग अरूसँग बोल्न सक्छ, मजासँग समूहमा आफ्नो धारणा राख्न सक्छ, समूहको धारणा आनन्दले सुन्न सक्छ, सुनेपछि आफ्नो राम्रो प्रतिक्रिया दिन सक्छ र चाहिँ एउटा निष्कर्ष निकाल्न सक्छ भनेदेखि सँगसँगै मिलेर काम गर्न सक्छ भनेदेखि अब हामीले त्यो कता उता 25 अङ्कबाट त्यताबाट तानेर ल्याउँछौँ, बाँकी 2 अङ्क त्यताबाट आयो, 5मा 5 आइहाल्यो, यताबाट 3 आयो, उताबाट 2 आयो, 5मा 5 आयो। तर के भयो, अघि 5 ल्याउने विद्यार्थी चाहिँ नलेजमा मात्रै फिट थियो, अहिले 5 अङ्क ल्याउने विद्यार्थी चाहिँ के भयो त, अब ऊ चाहिँ हरेक कुरामा फिट हुने हो। यसरी हामीले अब हाम्रो विद्यार्थीलाई 11 कक्षा पढ्ने विद्यार्थीलाई कहाँ अब यो गरिराख्ने, म त जाने टक्क लेक्चर दिने अगाडि जिस्क्याउँछन्, उ गर्छन् उ गर्छन् भन्ने हुनसक्छ, हामीलाई अलि अड लाग्न सक्छ, किन हामीलाई बानी नपरे हुनसक्छ। हामीले त के छ, टक्क अगाडि गयो, नोट लिएर गयो, ब्ल्याकबोर्डमा मजाले लेख्यो, सट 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 बुँदा लेख्यो, अनि त्यसपछि गएर एक एक गरेर व्याख्या गर्यो, ल लेख भन्यो, लेख्न लगायो, अनि एक दुईवटा क्वेसन आयो त्यसको व्याख्या गर्यो। हामी त त्यो कल्चरमा हुर्केका छौँ नि त। त्यो हुनाले त्यो गरिरहेको मान्छेलाई विद्यार्थीको ग्रुपमा जाने, ल यो छलफल गर, ल तिमीले के सिक्यौ, ल प्रेजेन्ट गर भन्दाखेरि विद्यार्थी पनि सुरु सुरुमा हलल्ला हाँस्ने अथवा चाहिँ केही भनौँ न अलि ध्यान नदिए जस्तो गर्ने, के सिका सरले लेक्चर दिनु लेक्चर दिनु, नोट दिनु न सर मिस, हामी नोट पढिहाल्छौँ नि भन्ने खालका हुनसक्छ, यो आउन सक्छ। तर अब यसलाई चाहिँ यो आयो भने पनि हामीले यसलाई बिस्तार बिस्तार बानीमा लगेपछि भोलि पर्सि उनीहरूले ए वास्तवमा सिकाइ त यो पो रहेछ। एउटा भनौँ न, एउटा अब हामीले चाहिँ ल यो ल सामाजिक उसमा आयो, त्यहाँ चाहिँ एउटा के छ भने जात प्रथा र छुवाछुतको सम्बन्धी एउटा छ टपिक छ। त्यसमा चाहिँ हामीले जात प्रथा यसरी उत्पत्ति भयो, यस्तो भयो, त्यस्तो भयो, यसो भनेर अहिले समस्या यो छ, जम्मै तपाईँ हामीले खोजेर पढेर लगेर रातभरि नसुतेर लगेर विद्यार्थीलाई दिनुको सट्टा विद्यार्थीलाई त्यहाँ वक्तृत्व कला, ल भोलि चाहिँ वक्तृत्व कला प्रतियोगिता हुन्छ, भाग लिने को को, ल 4 जना 5 जना, सबैले त भ्याउँदैन, ल तिमीले पढेर आउनु, भोलि हामी यहाँ छलफल गर्छौँ भनेर हामी गरौँ। अनिखेरि तिनले मजाले खोजेर ल्याउँछन्, हामीले भन्दा धेरै खोज्छन्, अनि ल्याएर प्रेजेन्ट गर्छन्, पुगेको सकिएको, त्यो पाठै सिद्धियो। तर हामीले के गर्नै पर्दैन। अब हामीलाई के बानी लागेको छ भने हामीले बोर्डमा लेखेर व्याख्या नगरेसम्म हामीलाई पनि पढाए जस्तो लाग्दैन। विद्यार्थीले के बानी लागेको छ, टिचरले लेक्चर दिएर नोट नदिएसम्म उसलाई पनि पढे जस्तो लाग्दैन। यो दुईटा जुन हाम्रो परम्परागत र आधुनिक कुरा छ, यो दुईटालाई चाहिँ नचिरेसम्म, यसलाई चाहिँ ब्रेक नगरेसम्म चाहिँ हामी अब सामाजिक अध्ययन वास्तविक रूपमा सिकाउन सक्दैनौँ। त्यसैले अब यसमा चाहिँ अलि हामी अभ्यस्त हुन टाइम लाग्छ, अलिकति अड लाग्न सक्छ, नयाँ जुत्ता लाउँदाखेरि घाउ लाग्छ, अलि सुहायो कि सुहाएन भने यसो हेर्न मन लाग्छ, न अरूले अड देखिया छ कि भनेर गर्न मन लाग्छ, होइन, यसो यसो गर्छौँ नि हामी, हो त्यस्तै हुनसक्छ हामीलाई, साथीहरूलाई मैले भने हुनसक्छ, तर भयो भने पनि 2-4 दिन लागेपछि त बानी परिहाल्छ, होइन। त्यसरी अगाडि जाउँ जस्तो मलाई लाग्छ। मैले अलिकति यो कुरालाई अलिक बढी नै राखेँ। अब मैले पाठ्यक्रमको कुरा यहाँ गरिनँ, हेर्नुहोस् सरले गरिसक्नुभयो। यहाँ एउटा स्टोरी राखेको छ, हेर्नुहोस् त कस्तो राम्रो स्टोरी छ भनेदेखि अझ योभन्दा पनि अर्को यो स्टोरी छ, यो एउटा रियल स्टोरी हो, वास्तविक कथा हो। हाम्रो लक्ष्मी शर्मा भन्ने हजुरहरूले सुन्नुभएको होला, महिला उद्यमी हुनुहुन्छ, यो घरेलु व्यवसायी हुनुहुन्छ। उहाँको इन्टरभ्यूहरू युट्युबमा जति पाइन्छ, मैले त्यो युट्युबबाट साभार गरेको हो। उहाँले चाहिँ एउटा उद्यमशीलता भन्ने पाठ पढाउनु पर्यो कि हामीले, त्यहाँ उद्यमशीलता भन्ने एउटा पाठ छ। उद्यमशीलता पाठ पढाउनुको लागि उद्यमशीलताका फाइदा बेफाइदा हाम्रो परम्परागत रूपमा को कुरा गरेँ है मैले, हाम्रो किताबहरू पनि त्यस्तो हुन्थ्यो। उद्यमशीलता भनेको के हो, कुन कुन विद्वानले उद्यमशीलताको परिभाषा कसरी गरेका छन्, फलानु विद्वानले यो लेखेको छ, फलानुले यो लेखेको छ, यो लेखेको छ, यो भनेको यो, अनि यसको फाइदा, यसको बेफाइदा, अनि यसबाट यो प्रभाव पर्छ, उद्यमशील हुनलाई यो यो उपाय गर्नुपर्छ भनेर एउटा लिस्ट हामी विद्यार्थीलाई नोटको रूपमा दिन्थ्यौँ। विद्यार्थी त्यही घोक्थे, त्यही लेख्थे, पास हुन्थे। तर जब सर्टिफिकेट हातमा हुन्थ्यो अनि विद्यार्थी चाहिँ के गर्ने के गर्ने, अहिलेको हाम्रो समस्या त्यही त हो नि, होइन र? भनेपछि अब के गर्ने के गर्ने, केही उसँग छैन। अनि उसले के गर्ने भन्दाखेरि अब अलिअलि पढ्ने, अलिअलि ऊहरूले लोकसेवा सोकसेवा यताउति शिक्षक कता कता देलान्, प्राइभेटतिर जाइराख्लान्, नभएदेखि विदेश जाने, अब किन केही पनि छैन। अनि उहाँ गएर झाडु लाउनलाई तयार भयो, तर उसँग के भएन, यहाँ चाहिँ मैले ब्याचलर पास गरेको सर्टिफिकेट छ, म चाहिँ उद्यमशील मान्छे हुँ भन्ने कन्फिडेन्स नै आयो। त्यो केले गर्दा, हाम्रो शिक्षा पद्धतिले गर्दा। अब उसलाई त्यो उद्यमशीलताको पाठ केही पढाइरहनु परेन, किताबमा लेखिदिएको छ पढिहाल्छ नि उसले। 11 कक्षाको विद्यार्थी, 12 कक्षाको विद्यार्थी हो, उसलाई हामीले त्यो व्याख्या गरिराख्नु जरुरी छैन। उसलाई के चाहिँ सिकाइदिनु पर्यो, यो एउटा स्टोरी देखाइदिउँ न, सकिन्छ भने भिजुअल देखाइदिउँ, सकिँदैन भनेदेखि स्टोरी लगाएर पढेर सुनाइदिउँ अथवा उसलाई पढ्न लगाउँ भने त कति राम्रो छ। यो चाहिँ यसबाट चाहिँ उसलाई इन्सपायर हुन्छ। ओहो, एउटा महिला पढ्दै नपढेको महिलाले आफै पहिलो महिला टेम्पो चालक रे नेपालको, अनि टेम्पो चलाएर, अर्काको टेम्पो चलाएर, त्यहाँ पनि फेरि टेम्पोमा पनि अरूले रिस्क गरे, त्यसपछि त्यो टेम्पो चाहिँ उहाँले चाहिँ आफै किन्नुभयो ऋण गरेर, अनि कतिवटा टेम्पो, 4-5वटा टेम्पो बनाउनु पऱ्यो, अनि टेम्पो चाहिँ जहिले पनि ड्राइभरहरूले बिग्रियो भनिदिने, के भनिदिने भएपछि घाटा लाग्न थाल्यो, आफै टेम्पो बनाउन सिक्नु पऱ्यो। ल हेर्नुहोस्, अनि आफै टेम्पो बनाउन सिकेर आफै मिस्त्री बनेर अब त्यो समस्या नि समाधान गर्नु पऱ्यो। त्यति गरिरहँदाखेरि पनि उहाँको चाहिँ रिस्क गर्ने टेम्पो नै जलाइदिए। रानी पोखरी छेउमा राखिन्थ्यो पहिला, राति चाहिँ राखेर गएको पार्कमा, भोलिपल्ट आउँदा टेम्पो छैन। पहिला त कपडाले छोप्ने टेम्पो हुन्थ्यो नि त, छैन टेम्पो त जम्मै जलिरहेको। भनेपछि अनि त्यसपछि उहाँलाई एकदम दिक्क लाग्यो। अनि उहाँले चाहिँ एक दिन त्यही टेम्पो चलाउँदै चाबेलमा दिक्क लाएर टेम्पोमै क्र्याक कुरेर बसिरहेको बेलामा यसो अगाडिपट्टि फोहोरको डङ्गुर थुप्रो देख्नुभएछ त्यो खोलाको किनारमा। अनि उहाँले के भन्नुभएछ भने, ओहो, उहाँको दिमागमा आएछ, उहाँले जमानामा एकचोटि चाहिँ बनारस कि कतातिर इन्डियामा त्यो हस्ती आर्ट सम्बन्धी एउटा सानो तालिम लिएर आउनु भएको रहेछ। अनि त्यो हड्डी, भैँसीको हड्डीहरू त्यहाँ फोहोरको थुप्रोमा देख्नुभएछ, त्यो करङहरू। ओहो, यो पो मलाई किन त्यसले आकर्षित गर्यो भनेर गएर टपाटप टिप्नु भयो अरे। उहाँको ड्राइभरलाई समेत लिएर गएर ले बोरामा हाल भनेर सबै बोरामा हालेर त्यो गनाउने चिज बोरामा हालेर त्यही टेम्पोमा हालेर घरमा ल्याएर राखेको अरे, घरै गनाएर अब त्यो कस्तो होला होइन। अनि उहाँले त्यसलाई पकाएर धोएर जे सिस्टम उहाँले सिक्नु भएको थियो त्यसलाई टुक्रा पारेर अनि गएर मेसिन किनेर ल्याएर त्यसको टाँक बनाएर अनिखेरि उहाँले बजारमा ल्याउनु भयो। नेपाली बजारमा त त्यति गएन अरे, तर विदेशी बजारमा चाहिँ मजाले गयो भनेपछि अनि उहाँले चाहिँ के गर्नुभयो त, अहिले चाहिँ त्यो युरोपमा बेसरी निकासी गरेर ठुलो उद्यमी व्यवसायी हुनुभयो। पछि उहाँले पढ्नु पनि भयो, सिक्नु पनि भयो, इङ्ग्लिस त अब अहिले कसले भ्याउँदैन उहाँलाई, धेरै गर्नुहुन्छ। भनेपछि त हेर्नुहोस् त एउटा मान्छेले कसरी प्रगति गर्दो रहेछ। यो हो नि उद्यमशीलता भनेको। उद्यम गर्ने मान्छेले कुनै समस्या आए पनि हरेस खाँदैन भन्ने कुरो यो स्टोरीबाट सिक्न सकिन्छ। यो स्टोरी पढाइदिनु, यस्तो स्टोरी त हामीले त्यो किताबमा पनि राखिदिएका छौँ। त्यहाँ बीसौँ स्टोरीहरू छन् अहिले युट्युबमा जति पाइन्छ, इन्टरप्रेनरहरूको, सफल व्यवसायीहरूको, नेपालीको विदेशीको जति पनि पाइन्छ होइन, कर्ण शाक्यको अरूहरूको पनि छ। त्यो चाहिँ पढ्न लगाइदियो भने त्यसबाट अनि उसलाई चाहिँ के हुन्छ, ओ मैले त व्यवसाय गर्नुपर्छ, उद्यमशील हुनुपर्दो रहेछ भन्ने भावना उसमा धारणा आयो भनेदेखि बल्ल हामीले सिकाएको काम लाग्यो। भोलि सर्टिफिकेट लिएर बरु म झाडु लगाउन विदेश जान्छु तर यहाँ चाहिँ म केही गर्दिनँ भन्ने होइन कि मैले आजैदेखि के गर्नुपर्छ, यहाँ गरौँ कि विदेश गरौँ जहाँ गरौँ तर काम चाहिँ गर्नुपर्छ भन्ने धारणा आयो भने चाहिँ त्यही नै हामीले सामाजिक अध्ययन सिकाएको काम लाग्यो। भनेपछि अब हामीले यसरी चाहिँ अलिक पढ्ने टेक्निकहरूलाई चाहिँ अलिकति मैले उदाहरण दिएर यस्तो यस्तो कुरामा संलग्न गराएर गर्न सकियो भनेदेखि हुन्छ भन्ने मैले उदाहरण दिएको। अब हामीले यहाँ राखेको धेरै कुराहरू त्यो पाठ्यपुस्तकमा राखेको छौँ। अलिकति पाठ्यपुस्तक केन्द्रित भएँ। पाठ्यपुस्तकमा जाँदाखेरि चाहिँ पाठ्यपुस्तक अब हाम्रो सन्दर्भ सामग्री मात्रै हो, हामीले यो कुरालाई सम्झिनुपर्छ। हिजोको जस्तो इकोनोमिक्सको अथवा साइन्सको म्यानेजमेन्टका यत्रा यत्रा ठेली जस्तो पाठ्यपुस्तक अहिले आउँदैन, अब त्यो छैन। यो कम्पलसरी विषयमा एकदम सानो सानो खालि विद्यार्थीलाई क्लिक गर्ने खालको कुरा मात्रै छ। त्यो के कुराले क्लिक गर्छ त्यो कुरा मात्रै त्यहाँ राखिएको छ। त्यसैले पाठ्यपुस्तक तपाईँ हामीले पाठ्यपुस्तक पढाउन थाल्यौँ भनेदेखि चाहिँ अब त्यो चाहिँ 2 महिना 3 महिनामा सायद कोर्स सकिन सक्छ, 2 महिनामा सकिएला। त्यो कोर्स सिकाउने भन्दा पनि हामीले अघि भनेको कुराहरू सिकाउने हो। त्यसको लागि चाहिँ त्यहाँ क्रियाकलापहरू दिएको छ, के क्रियाकलापमा कोही परियोजना कार्यमा भनेर दिएको छ। अभ्यासको कुरा चाहिँ धेरै जुन त्यो क्वेसन एन्सरको कुरा छ त्यो विद्यार्थीले आफै गर्छ, हामीले त्यसलाई अलिअलि हेरिदिने, त्यसलाई धेरै जोड नदिने। जोड चाहिँ केमा दिनु पर्यो, क्रियाकलाप र परियोजना कार्यमा दिनु पर्यो भन्ने चाहिँ यसको मकसद छ। जस्तो एउटा यहाँ चाहिँ आफ्नो कक्षामा एउटा एक भित्ते पत्रिका बनाई त्यसलाई अद्यावधिक गर्दै जानुहोस् भनेको छ। यो चाहिँ पहिलो युनिटको लागि। त्यहाँ समसामयिक कुराहरूको कुरा आउन सक्छ, सामाजिक अध्ययन अनि जीवनोपयोगी सिपका कुराहरू आउन सक्छ। अब यो भित्ते पत्रिका बनाउँदाखेरि चाहिँ उसले त्यहाँ सृजनात्मक कुरा पनि आउने भयो, त्यहाँ के अरे खोजका कुरा आउने भयो, रिसर्चका कुरा आउने भयो, अपडेट हुने भयो समसामयिक ज्ञानहरूमा, साथीहरूसँग सरसल्लाह हुने भयो होइन, त्यो कुरा पनि सँगसँगै सिक्छ। त्यस्तै अर्को एउटा पुस्तकालय वा इन्टरनेटबाट मानव है, यो मानव है, मानव जातिको उत्पत्ति सम्बन्धमा खोजी गरी मानव जातिको उद्विकासका चरणहरू झल्काउने पोस्टर वा स्लाइड सो बनाई प्रस्तुत गर्नुहोस्। अब तपाईँ हामीले किन घाँटी सुकाउने भने नि होइन, तपाईँ हामीले धेरै घाँटी सुकाउनु पर्ने, किताबमा लेखिदिएकै छ, पढिहाल्छ उसले, के पनि सकेन भने त्यो किताबबाट ल्याउँछ। अलिकति इन्ट्रेस्टेड रहेछ उसँग, इन्टरनेट सुविधा रहेछ अथवा पत्र पत्रिका रहेछ, विद्यालयमा पुस्तकालय रहेछ भनेदेखि त्यहाँबाट ल्याउँछ। र होइन आफ्ना अग्रजहरूलाई सोधेर भए पनि ल्याउँछ। उसले गरेर ल्याओस् न, उसले परिभाषा बनाओस् न। हामी किन मानव जाति होमोसेपियन्स यो यो भनेर हामी त्यहाँ घाँटी सुकाउने? उसले त्यो गरेर ल्याओस्, उसले खोजेर ल्याओस्, अनि उसकोमा हामी छलफल गरेर हामी थपिदिने, केही थप्नु पऱ्यो भने। यसबाट चाहिँ के हुन्छ, उसको हामीले अघि भने जस्तो बाँकी चारवटा कुराको पनि विकास हुन्छ। त्यस्तै तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्ने कल्पना गर्नुहोस्, यो रोजगारी र यो उसको छ, अनि विप्रेषण र रोजगारीको कुरा छ यहाँ। तपाईँलाई विदेशमा त्यहाँका मानिसहरूले नेपालका बारेमा जानकारी गराइदिनुहोस् भन्नेमा तपाईँले उनीहरूलाई नेपालको बारेमा जानकारी गराउनका लागि एक परिचयात्मक पुस्तिकाको नमुना तयार। यो भनेको चाहिँ हाम्रो भूगोलमा छ। भूगोलमा चाहिँ के छ भन्दाखेरि नेपाल, विश्व र नेपाल भन्ने छ। विश्व र नेपालमा चाहिँ नेपाललाई विश्वमा कसरी चिनाउने भन्ने कुराहरू त्यहाँ अलिकति राखिदिएको छ। अब यो चाहिँ त्यहाँ पढ्यो, त्यहीबाट गरे पनि भयो अथवा अरू खोजेर ल्याए पनि भयो, जे गरे पनि भयो, विद्यार्थीले गर्यो भनेदेखि चाहिँ हामीले यो छ, त्यो छ, यो छ, बुद्धको देश हामीले भनिराख्नु परेन कि उसैले खोजेर ल्याउँछ, उसैले गरोस्। एकजना दुईजनाले प्रेजेन्ट गरिदियो भने अरूले सुनेर गर्छ, कसैले गरेर गर्छ, होइन? त्यसमा चाहिँ हामीले अहिले सबै विद्यार्थीलाई पार्टिसिपेट गराउने चाहिँ त्यहाँ टेक्निकहरू लगाउनुपर्छ। त्यस्तै जातीय भेदभाव र छुवाछुतको विरुद्धमा चेतनामूलक गीत, कविता, चित्र वा नाटक तयार पार्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनिन्छ। भनेपछि उनीहरूको सृजनात्मक सिपता पनि आयो त्यहाँ होला। यसलाई चाहिँ अब धेरैजना भए अब 2 दिन लगाइदिउँ न, के फरक पर्छ र? एक दिन पढाउनु पाठ 2 दिन 3 दिन लगाइदिउँ होला, के फरक परेन। अर्को अलि छोटो गर्न मिल्ने होला, छोट्याउँला, यसरी पनि हामी गर्न सक्छौँ। यसमा चाहिँ उस आफ्नो सृजनात्मकताको विकास हुन्छ। ग्रुप वर्कको कुरा पनि राखिदिएको छ यहाँ। अब 4 समूहमा विभाजन गर्नुहोस्। विश्वको भौगोलिक पहिलो समूहले, दोस्रो समूहले जनजीवन, तेस्रो समूहले हावापानी, चौथो समूहले आर्थिक क्रियाकलापका बारेमा छलफल गर्नुहोस्। प्रत्येक समूहले ग्रुप प्रेजेन्टेसन गर्नुहोस् भनेको छ। यो भनेको चाहिँ हाम्रो भूगोलकै छ त्यहाँ, यो पर्यावरण र त्यसले पार्ने प्रभाव भन्ने छ। अब त्यहाँ चाहिँ यो क्रियाकलाप गराउन सकिन्छ, न कि हामी भूगोलका किताब खोजेर अनि त्यहाँ नोट बनाएर अनि रातभरि दुःख गरेर लगेर प्रेजेन्ट गर्ने होइन भन्न खोजेको। अब त्यस्तै गरी अब यो मैले धेरैवटा उदाहरण छ, मैले अहिले गइनँ। अब यो औद्योगिक क्रान्तिलाई समयरेखामा देखाउने यो सामान्य कुराहरू भयो। अब यहाँ एउटा आइटीको कुरा सिकाउँदाखेरि चाहिँ हामीले स्किल त सिकाउनै पर्यो नजान्ने विद्यार्थीहरूलाई। अब हामी पनि सिक्नु पर्यो, हामीले पनि जान्नु पर्यो। मेरो देश मेरो गौरव शीर्षकमा पावर पोइन्ट प्रस्तुति गर्नुहोस् अथवा केही शीर्षक दिएर यो पावर पोइन्ट प्रेजेन्टेसन गर भनेर जब हामी पावर पोइन्ट सिकाउँछौँ त्यसपछि त्यो दियो भनेदेखि चाहिँ उसले मजाले नयाँ टेक्निकहरू लगाएर लिएर आउँछ। पावर पोइन्टै नसिकेकोलाई त अलिक सिकाउनै पर्यो, तर अलिअलि सिकेकोलाई चाहिँ धेरै सिकाउनु परेन, बाँकी उसैले गर्छ। अब एनिमेसन गर्ने, डिजाइन गर्ने, अब के के ट्रान्जिसन हाल्ने सबै उसैले गर्छ। तपाईँ हामीभन्दा धेरै फास्ट हुन्छ बच्चा। त्यो चाहिँ उसलाई सिक्ने अवसर दिनुपर्छ, न कि हामी सबै कुरा हामीले सिकाइदिने होइन भन्न खोजे मात्रै हो। अर्को चाहिँ लास्टमा छ यो योगासन एक ध्यानको तरिका बारेमा युट्युब वा टेलिभिजन हेरेर वा पुस्तक पढेर सिक्नुहोस् र कक्षाका साथीहरूलाई सिकाउनुहोस् भनेर हामीले यो भनिदियौँ भनेदेखि बच्चालाई अब हामीले यो योग हो दुईटा तरिकाबाट सिकाउन सक्छौँ हामीले। एउटा चाहिँ हामीले आफूले चाहिँ प्र्याक्टिस गराउने स्कुलमा, होइन? अर्को तरिका भनेको चाहिँ बच्चालाई खोजेर ल्याऊ भनेर उसले एक एकजनाले एउटा एउटा योग सिकाउने, किनभने अहिले त युट्युबमा जति छ, टेलिभिजनमा पनि देखाइराखेको हुन्छ, हरेक च्यानलहरूले देखाइराखेको हुन्छ। भनेपछि हाम्रो 11 पढ्ने बच्चाहरू सामान्यतया अब स्मार्टफोन बोक्ने र टेलिभिजनसम्म चाहिँ हेर्ने हुन्छन्। अब त्यो पनि भएन भने स्कुलले हामीले अर्को व्यवस्था गरिदिउँला, त्यो गरौँला भनेपछि उनीहरूले नै ल्याएर चाहिँ ल आज म चाहिँ वज्रासन सिकाउँछु, म चाहिँ आज चाहिँ कपालभाती सिकाउँछु भनेर एउटा विद्यार्थीले आएर सबैलाई सिकायो भने त उसले पनि जान्यो अनि अरूलाई पनि सिकायो, होइन? त्यसरी हामीले चाहिँ एउटा अभ्यासमा लैजाने खालको कुरालाई हामीले जोड दिएका छौँ। अब यति कुरा गरिरहँदाखेरि मैले अब अरू कुरा त भइहाल्यो, लास्टमा नयाँ थपिएका विषयवस्तुहरू छन्। त्यसमध्येको चाहिँ यो लास्टमा यो शारीरिक, मानसिक र आत्मिक स्वास्थ्य भन्ने छ। यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई सिकाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि बच्चालाई ल भाइ बहिनीहरू थ्योरिटिकल कुरा त किताबमा हामी जति पाउँछौँ अहिले जताततै पाउँछौँ, त्यो कुरा ल्याएर ल यसरी गर्ने भनेर भन्नुभन्दा पनि आफूले अनुभूत चाहिँ गर्नु पर्यो, आफ्नो लाइफ स्टाइललाई पनि चेन्ज गर्नु पर्यो। अब यो सामाजिकको शिक्षक हुन सजिलो छैन। सामाजिकको शिक्षक हुनको लागि, सामाजिक जीवनोपयोगी शिक्षाको शिक्षक हुनको लागि अलिकति आफ्नो लाइफ स्टाइललाई पनि चेन्ज गर्न पर्यो, आफूले अनुभूति गर्नु पर्यो। जस्तो मैले चाहिँ ल ल सर्वाङ्गासन भनेर सिकाउनु पर्यो, सर्वाङ्गासन भने यो यसरी खुट्टा ठाडो पार्ने, यसरी गर्ने, यसो यसो, यसका फाइदा यो, यसका बेफाइदा यो भने, तर मैले सर्वाङ्गासन गर्न जानेको छैन भनेदेखि त्यो सिकाएर केही अर्थ हुँदैन कि, किनभने त्यो न त मैले विद्यार्थीलाई सिकाउन सक्छु, न चाहिँ त्यो विद्यार्थी सिकाएको अर्थ हुन्छ। एउटा विद्यार्थीले प्याट्ट सर सिकाइदिनुहोस् न भने त्यो चाहिँ मलाई चाहिँ आउँदैन भन्नु पऱ्यो भने त अप्ठ्यारो पनि त। त्यसैले अब हामीले अब 11 12 पढाउन जाने शिक्षकले दुईटा कुरामा चाहिँ आफूलाई तयार गर्नु पर्यो। समय छ, तयार गरौँ, होइन? एउटा भनेको चाहिँ योग, ध्यान, प्राणायाम, यो तिनवटा कुरा सिकौँ र त्यस सँगसँगै त्यहाँका गुरुजीहरूले, योगाचार्यहरूले हामीलाई ज्ञानका कुरा पनि दिनुहुन्छ। ज्ञानका कुरा भने चाहिँ के हो भनेदेखि यो जीवनशैली कस्तो हुने, खानपान कस्तो हुने, होइन, यो के अरे कसरी पोजिटिभ थिङ्किङ गर्ने, हाम्रो दिमागलाई कसरी क्रिएटिभ बनाउने भन्ने कुरा सँगसँगै त्यहाँ योग प्राणायाम सिकाउँदाखेरि उहाँहरूले लेक्चर पनि दिनुहुन्छ। त्यसरी हामी पनि सिकौँ।
जब हामी सिक्दैनौँ र हामीले जान्दैनौँ भने हामी त्यहाँ क्लासमा गएर सिकाउन सक्दैनौँ। समय छ, यो लगभग पछाडि पछाडितिरको पाठ हो। त्यो हुनाले आफ्नो नजिक भएको योग प्रशिक्षण केन्द्रहरू, ध्यान प्रशिक्षण केन्द्रहरू हुनसक्छ, त्यहाँ गएर अब अहिले त कोभिडको बेला छ, जान सक्ने अवस्था छैन, तर पनि अनलाइनमा धेरै उपलब्ध छ अहिले। अहिले जसले चाहिँ ध्यान केन्द्रहरू चलाइराख्नु भएको थियो, योग प्रशिक्षणहरू चलाइराख्नु भएको थियो, उहाँहरूले चाहिँ अहिले अनलाइनबाट, जुमबाट, मिटबाट कार्यक्रमहरू गरिराख्नु भएको छ, ट्रेनिङहरू आयोजना गरिराख्नु भएको छ। हामी त्यहाँ जोइन हौँ। अहिले हाम्रो फुर्सद पनि छ अहिले, र हाम्रो जीवनमा, हाम्रो जीवनशैलीमा पनि त्यसलाई प्रयोग गरौँ, किनभने बेफाइदा गर्ने केही पनि छैन, फाइदै फाइदा छ। भनेपछि हामी बिहान क्लास लिन जानु छ भनेदेखि 6 बजे क्लास पुग्नु छ, 5 बजे हिँड्नु छ भनेदेखि 3:30 बजे 4 बजे उठेर भए पनि गरौँ, अथवा बेलुका गर्न सकिन्छ, बेलुका आएर गरौँ। पहिला सिकौँ अनि त्यसपछि गरौँ। र नसिकिकन यो टेलिभिजन हेरेको भरमा मात्रै अथवा युट्युब हेरेको भरमा मात्रै चाहिँ नगर्नु होला भन्ने मैले आग्रह गर्छु। लाइभ नै सिक्नु होला। अहिले अनलाइन लाइभ सिकाउने धेरै कार्यक्रमहरू अहिले चलिरहेका छन्। पतञ्जलीले पनि चलाएको छ, यो आर्ट अफ लिभिङले पनि चलाएको छ, अरू अरू योगाचार्यहरूले पनि चलाउनु भएको छ। त्यसमा बसेर सिक्नुहोस् अनि सिकिसकेपछि अनि डेली प्र्याक्टिस गर्ने कुराहरू गर्न सक्नुहुन्छ। मैले चाहिँ यो भन्न चाहेँ, किनभने योग, प्राणायाम र ध्यान बाट नै चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने कुरो चाहिँ अहिले विश्वमा प्रमाणित भइसकेको कुरा हो। त्यसमा चाहिँ हाम्रो 5वटा तत्त्व मिलेर हाम्रो शरीर बनेको छ। त्यो 5वटा तत्त्वमध्ये वायु, जल, पृथ्वी, तेज र आकाश भन्ने छ। त्यो शरीरमा चाहिँ त्यो के रूपमा छ भन्दाखेरि वायु भनेको हामी श्वास प्रश्वासबाट, जल भनेको पानीबाट, पृथ्वी भनेको आहार विहारबाट हाम्रो शरीर हृष्टपुष्ट बनाउने कुरा भयो, तेज भनेको ऊर्जा जुन चाहिँ हाम्रो शरीर सञ्चालन गर्नको लागि आवश्यक पर्छ, र आकाश भनेको मन जुन चाहिँ हाम्रो मन एकदमै डुलिरहेको हुन्छ, अस्थिर रहेको हुन्छ, जसले चाहिँ यो बाँकी सबै कुरालाई फेरि के गरिदिन्छ, निस्तेज बनाइदिन्छ। त्यसैले मनलाई सन्तुलन गर्ने, ऊर्जालाई सन्तुलन गर्ने, आहार विहार, पानी र यो श्वास प्रश्वासलाई हामीले सन्तुलनमा राख्न सक्यौँ भनेदेखि चाहिँ यसले हाम्रो शरीर पनि राम्रो हुन्छ, मन पनि राम्रो हुन्छ, जीवनशैली पनि राम्रो हुन्छ, बच्चाहरूलाई दैनिकी पनि राम्रो हुन्छ, ड्रगमा फस्न पाउँदैनन्, नचाहिने काममा फस्न पाउँदैनन्, आपराधिक मनोवृत्ति आउँदैन उनीहरूमा, होइन। यसको लागि हामीले श्वास प्रश्वासको लागि प्राणायाम गर्नुपर्छ, जल पानीको लागि हामी नियमित पानी पिउनुपर्छ, स्वस्थ आहार खाएर हामीले शरीरलाई स्वस्थ राख्न सक्छौँ। त्यस्तै तेजको लागि चाहिँ योग, प्राणायाम र ध्यान तिनटै भयो भने चाहिँ बल्ल तेज आउँछ, हाम्रो ऊर्जा एक्टिभेट हुन्छ र मनलाई चाहिँ ध्यानले नै कन्ट्रोल गर्नुपर्छ। भनेपछि यो कुरा हाम्रो विद्यार्थीलाई सिकाउनको लागि हामीले सिक्नु पर्यो, अनि हामी सिकिसकेपछि अनि बल्ल हामी बच्चालाई सिकाउन सक्छौँ भनेर मैले अनुरोध गरेँ। अब यस्तो चाहिँ यहाँहरूले सिक्न चाहनुहुन्छ भनेदेखि अब हामीसँग सम्पर्क भएको योग प्रशिक्षण पनि छन्, होइन। अस्ति हामीले यहाँ ल्याएका पनि थियौँ, आर्ट अफ लिभिङको चाहिँ हाम्रो सामाजिक अध्ययनको जुन तालिम चलिरहेछ त्यहाँ चाहिँ पवन नेपाल गुरु आएर त्यहाँ अलिकति भन्नु पनि भएको थियो, उहाँहरूको ट्रेनिङ चलिरहेको हुन्छ, त्यहाँ जोइन गराइदिन सक्छौँ हामीले। अथवा होइन कास्की फोरमले हामी छुट्टै आयोजना गर्छौँ, हाम्रै टिचरको लागि मात्रै भन्नुहुन्छ भने पनि उहाँहरूले त्यो पनि गरिदिनुहुन्छ, त्यो पनि यहाँहरूले गर्नुहोला। त्यहाँ विभिन्न खाले ट्रेनिङहरू चल्छ र कुनै पनि ट्रेनिङमा भाग लिन सक्नुहुन्छ। अब पतञ्जलीको हुनसक्छ, पतञ्जलीको पनि यो चलिरहेछ, अनलाइन चलिरहेछ जुमबाट, होइन, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कतैबाट सिक्नु होला साथीहरूले भन्ने मैले अनुरोध गर्न चाहेँ। अब हामी यहाँसम्म आइसक्दा मैले अब करिब करिब धेरै कुरा पाठ्यक्रम आइसकेको हुनाले मैले क्लासरुम केन्द्रितमा बढी जोड गरेँ। यहाँसम्म आइसक्दाखेरि अब हामी निर्णय चाहिँ हामीसँग छ। हामीले तिनवटा कुरा अहिले कुरा गऱ्यौँ। एउटा चाहिँ हाम्रो टिचिङ लर्निङको कुरालाई सुधार गर्ने कुरा, हाम्रो इभ्यालुएसन सिस्टमलाई सुधार गर्ने कुरा र आफूलाई सुधार गर्ने कुरा, तिनवटा कुरा, होइन। विद्यार्थीको लागि हामी टिचिङ लर्निङ सिस्टमलाई सुधार गर्ने कुरा भयो, परिवर्तन गर्नुपर्ने कुरा भयो। अनिखेरि हाम्रो त्यो होल सिस्टमलाई गाइड, त्यो के भन्छ, पुरै पद्धतिलाई चाहिँ अहिले हामीले मूल्याङ्कन पद्धतिले गाइड गरिराखेका हुनाले, त्यसले नियन्त्रण गरिराखेका हुनाले मूल्याङ्कन पद्धतिलाई अब हामी अलिकति फरक ढङ्गबाट त्यसलाई परिवर्तन गरौँ। त्यो परिवर्तन गर्नको लागि हामीलाई कसैले छेकेको छैन, हामीलाई पाठ्यक्रमले मजाले समय ठाउँ दिएको छ। अझ 11मा त तपाईँले बोर्ड इक्जाम पनि दिनु नपर्ने भइहाल्यो, मजाले आफ्नो किसिमले तपाईँले इभ्यालुएसन गर्न सक्नुहुन्छ, हामीले सक्छौँ। त्यसैले त्यहाँ त्यसको भरपुर उपयोग गरौँ। अनि त्यसपछि गएर आफूलाई सुधार, आफूलाई परिवर्तन गरौँ। आफूलाई परिवर्तन गर्न सकियो भनेदेखि चाहिँ अनि आफू उदाहरण हुन सकियो भनेदेखि विद्यार्थीले पनि विश्वास गर्छ। अब आजकल भन्छौँ नि हामी, गुरुलाई वास्तै गर्दैनन् विद्यार्थीले, मान्दै मान्दैनन् भन्छन्, धेरैको सुनिन्छ।
गुरु जस्तै हामी कति रेस्पेक्ट गर्थ्यौँ गुरुलाई भनेर भन्छौँ नि हामी। भनेको हामीले रेस्पेक्ट हुन, आफूलाई रेस्पेक्ट हुने खालको बनाएको छौँ कि छैनौँ त्यसमा पनि विचार गर्नुपर्छ। विद्यार्थीले किन रेस्पेक्ट गरेन भन्दा विद्यार्थीले सोचेको अपेक्षा र हामीले दिएको कुरामा त्यहाँ तालमेल छैन कि, यस्तो भएको छ, कता कता मिलिरहेको छैन, जोडिँदै जोडिँदैन। त्यसले गर्दा विद्यार्थीले के छ ए भन्छ होइन। विद्यार्थीले चाहेको कुरा र हामीले दिन खोजेको कुरा ठ्याक्क तालमेल हुने गरी हामीले लान सक्यौँ भनेदेखि अनि विद्यार्थीले बल्ल हामीलाई चाहिँ ए वाह भन्छ। त्यसैले हामी वाउ भन्ने खालको चाहिँ बनाउँ। हामी त्यस्तो आफ्नो आहार विहार खानपान होइन, तौर तरिका, हाम्रा बोल्ने तरिका, हिँड्ने तरिका। अब हामीले तनाव व्यवस्थापनको पढाउँदैछौँ, तनाव व्यवस्थापनको तनावमा हुनु हुँदैन हामी एकदमै भनेर भन्छौँ। अनि क्लासमा जाँदाखेरि चाहिँ अँध्यार मुख लाएर रिसाएर गएर अनि एउटाले के क्वेसन सोध्यो कि प्याङ हिर्काएर अथवा गाली गरेर प्याच भनेर गऱ्यो भने तनाव त त्यहीँ सुरु भइहाल्यो। त्यसैले अब तनाव व्यवस्थापनको पाठ पढाउने मान्छेले आफू तनावमा बस्नु भयो त भएन नि, र अरूलाई तनाव दिनु पनि भएन। दुइटै हुनु, ऊ हँसिलो हुनु पर्यो, हरेक कुरालाई उसले सामान्य रूपमा लिनु पर्यो, मनन गर्नु पर्यो, तत्काल ट्वाक्क ट्वाक्क जवाफ दिने होइन कि त्यसलाई मनन गरेर उसले गाली नै गरेको छ भने पनि त्यसलाई सहज रूपमा लिएर होइन, त्यो कसरी तनाव व्यवस्थापन गर्ने त, त्यो त हामीले उदाहरण बनाएर प्र्याक्टिस गरेर देखाउनु पर्यो नि त। त्यो र मैले अघि भनेको सामाजिक अध्ययन टिचरलाई ठुलो च्यालेन्ज छ, एकदमै च्यालेन्ज छ। त्यसैले अब जसलाई गाह्रो हुन्छ नि उहाँले चाहिँ अब बिस्तारै अब सिक्नु पर्यो होइन। अब त्यो चाहिँ हाम्रो विद्यार्थीले के भन्छ, आफू चाहिँ रिसाउने अनि अरूलाई चाहिँ रिसाउनु हुन्न भन्ने भन्छ नि त उसले त होइन। एउटा इक्जाम्पल यही पाठ्यक्रमसँग एउटा कार्यक्रम थियो हाम्रो, लगभग 62-63 सालतिर होला। अनि एकजना चाहिँ एक्सपर्ट हुनुहुन्थ्यो द्वन्द्व व्यवस्थापन, त्यो त द्वन्द्वकालै थियो, द्वन्द्व चलिरहेकै थियो, अन्तिम अन्तिममा थियो। अनि द्वन्द्वको विशेषज्ञ हुनुहुँदो रहेछ, द्वन्द्वमै पिएचडी गर्नुभएको डाक्टर साहब, उहाँको लेक्चर थियो। अनि उहाँको लेक्चर चलिरहँदाखेरि उहाँले अलिकति पोलिटिकल कुरा ल्याउनु भयो। अनि एक्जिक्युटिभ डाइरेक्टर साहबले यो पोलिटिकल कुरा नल्याउँ हजुर, यो यस्तो हुँदैन, यो मलाई चाहिँ चित्त बुझ्दैन भनेर उहाँले भन्नुभयो। भनेपछि होइन किन नल्याउने भनेर उहाँले चाहिँ अलिकति त्यहाँ एग्रेसिभ हुनुभयो। यस्तो कुरा गर्नुहुन्छ भने त कहाँ हुन्छ भनेर उहाँहरूको दुईजनाको पढ्दै पढ्दै अलिअलि अलिअलि भनाभन पर्दा पर्दै त तपाईँ बाहिर जानुहोस् भनिदिनु उहाँले, तपाईँ बाहिर जानुहोस्, तपाईँलाई सुन्न मन छैन भनिदिनु। अब उहाँलाई चाहिँ के थाहा थिएन भने त्यो कार्यक्रमको आयोजकै उहाँ हो भन्ने थाहा थिएन कि आयोजकै पाठ्यक्रमले गरेको, उहाँ आयोजकै भन्ने कुरो उहाँ त्यो एक्सपर्ट जो चाहिँ रिसोर्स पर्सन हुन्थ्यो उहाँलाई थाहा थिएन। तपाईँ बाहिर जानुहोस् भनिदिनु, म किन बाहिर जाने, मैले आयोजना गरेको कार्यक्रम भनेर उहाँ जङ्गिनु भयो। त्यसपछि त्यहाँ द्वन्द्व भयो। अनि द्वन्द्व भएपछि हामीले अलिअलि गरेर मिलाएर उहाँको लेक्चरै रोक्नुपर्ने स्थिति रह्यो। भनेको मैले उदाहरण किन दिएको भनेदेखि चाहिँ जो द्वन्द्व गर्नुहुन्न भन्छ हामीले नै द्वन्द्व सिर्जना गऱ्यौँ भने त द्वन्द्व पढाएको कामै लागेन नि त, द्वन्द्व व्यवस्थापन पढाएको कामै लागेन नि। जो तनाव लिनुहुन्न भनेर भनिरहेको हुन्छ, तनाव व्यवस्थापनको कुरा सिकाइरहेको हुन्छौँ, हामी नै तनावमा बस्यौँ भने, हामीले नै तनाव सिर्जना गऱ्यौँ भने त त्यहाँ त त्यो तनाव सिकाएको कामै लागेन, तनाव व्यवस्थापन सिकाएको कामै लागेन नि त। हो, त्यसैले अब हामीसँग शिक्षकसँग हामीमा पनि यो जुन स्वास्थ्य भन्ने पाठमा दिएको जति पनि कुराहरू छन् त्यो किशोर अवस्थाको बाहेक त्यो बाहेक सबै हामीले पहिला हामीमा आचरण त्यो व्यवस्थापन गर्नु पर्यो, अनि बल्ल हामी त्यो पाठ सिकाउन जानु पर्यो। र एउटा के पनि भन्नु भएन भनेदेखि ल म त सामाजिक अध्ययन पढाउन आएको, मलाई कम्प्युटर आउँदैन, कम्प्युटरको फलानु टिचरले पढाउनुहुन्छ, अनि यो स्वास्थ्यको चाहिँ यो मलाई खोइ अलि झ्याउ लाग्छ, म आफैलाई प्र्याक्टिस छैन, योग जाने होइन, यो प्राणायाम जाने होइन, तपाईँहरू अर्को टिचरले पढाउनुहुन्छ भन्न थाल्यौँ भने फेरि त्यहाँ पनि हामी सही शिक्षक भएनौँ। अब सामाजिकको जिम्मा लिइसकेपछि, जीवनको सिपको जिम्मा लिइसकेपछि त सबै गर्न जान्नु पऱ्यो, सिक्नु पऱ्यो, नसिक्नु पऱ्यो। यो संसारमा सबैले सिकेर जाने हो। त्यसैले जो एक्सपर्ट हुनुहुन्छ उहाँले सिकेरै जाने हो। त्यसैले यहाँ चाहिँ हामी अगाडि यसरी नै जानुपर्छ भनेर मैले अनुरोध गरेँ। र अब हामीमा चाहिँ क्वेसनहरू तिनवटा क्वेसनको जवाफ हामी आफैभित्र खोजौँ भनेर मैले भनेँ। अब हामी सर्टिफिकेटमा अङ्क खोज्ने कि अङ्कमा व्यवहार खोज्ने, होइन, अलि जटिल क्वेसन छ। सर्टिफिकेटमा अङ्क खोज्ने हो भनेदेखि हामी हिजैमा गयौँ, होइन, मेरो विद्यार्थीको ए आयो, ए प्लस आयो, ए प्लस आएको थियो, अब त्यसमा यति वृद्धि गर्छु भन्दै त्यतैतिर रुमलियौँ। अङ्कमा व्यवहार खोज्ने भनेको मैले पढाएको विद्यार्थीले ए प्लस ल्यायो, त्यसमा चाहिँ व्यवहार छ कि छैन त, त्यो पनि तालमेल छ कि छैन त, त्यो पनि हेऱ्यौँ भनेदेखि हामीले सही सिकायौँ, होइन भनेदेखि त्यहाँ हामी फेरि पुरानैमा ब्याक टु मङ्गलमान भयौँ भन्ने लाग्छ। अर्को अङ्क उत्तर पुस्तिकामा मात्र खोज्ने कि विद्यार्थीको दैनिक जीवनमा पनि खोज्ने? दैनिक जीवनमा पनि अङ्क खोज्यौँ भने हामी प्र्याक्टिकल मार्क्सहरू त्यताबाट हामी तान्न सक्छौँ र व्यवहारमा सुधार गर्न भएको आधारमा हामीले अगाडि बढ्न सक्यौँ। खालि उत्तर पुस्तिकामा मात्रै खोज्यौँ भने चाहिँ हामी फेरि पहिलेकैमा गयौँ। त्यस्तै विद्यार्थीलाई रिजल्टको दिन मात्र खुसी देख्न चाहने कि जीवनभर खुसी देख्न चाहने? जीवनभर खुसी देख्न चाहने हो भनेदेखि हामीले सही तरिकाले हामी अब नयाँ तरिकाले सिकाउन जान्छौँ। होइन, हामी चाहिँ एकछिन खुसी त्यो सर्टिफिकेट पाएको दिन वाह मेरो त A+ आएछ वाह भन्दा लड्डु बाँड्दा हिँड्ने बनायौँ, तर भोलिपल्टदेखि सर्टिफिकेट लिएर हिंताबोध लिएर अथवा ड्रगमा फस्ने हो कि कता जाने हो त्यस्तो बनायौँ भनेदेखि त्यो काम लागेन। त्यसैले यो कुरामा मैले जोड गरेँ। र अब हाम्रो चाहिँ भूमिका के हुने त? परम्परागत भूमिका हुने कि फरक भूमिका हुने? परम्परागत सिकाइ कि फरक सिकाइ? परम्परागत मूल्याङ्कन कि फरक मूल्याङ्कन? यो तिनवटा क्वेसन पनि मैले आफैलाई सोध्नको लागि राखेको हो। यति गऱ्यौँ भने बल्ल हामी यो क्वेसनको जवाफ हामीले खोज्यौँ भने हामी सही सामाजिकको शिक्षक हुन सक्छौँ भन्ने मलाई लाग्छ। यसको लागि अब आजै एक दिनमै आजै भोलि नै हुन्छ भन्ने छैन। फेरि तब हामीले पर्याप्त अन्तर्क्रिया, छलफल, अध्ययन, अनुसन्धान के के गर्नुपर्छ, समय लाग्छ। यो आजको भोलि नै हुन्छ भन्ने छैन। कति पर्सेन्ट हामीले बढाउने, अब बढाउनुतिर लाग्ने हो। मैले चाहिँ 10%कोमा अहिले छु भनेदेखि म अब 20%मा लान्छु, म आफूलाई आफ्नो सिकाइ तरिका वृद्धि गर्छु, 20% अझै वृद्धि गर्छु, 30% पुर्याउँछु भन्दै गयो भने हामी लक्ष्यमा पुग्छौँ। आजै सम्पूर्ण परिवर्तन गर्छु भने पनि फसियो, होइन यो केही पनि सकिँदैन, केही पनि गर्न सकिँदैन, कहाँ सकिन्छ, हामी त पुरानै हो भन्यो भने त्यहाँ पनि फसियो, त्यसले पनि अर्थ दिँदैन। त्यो हुनाले हामी यहाँनिर चाहिँ अलिकति केही सोच्नुपर्ने अवस्था छ भन्ने मैले भन्न चाहेँ। र म तपाईँहरूलाई एउटा यो सानो एउटा यो ध्यानको कुरा गर्न चाहन्छु। सबै साथीहरू के गरौँ, छोटो छ, 5 मिनटमा सकिन्छ एउटा अभ्यास।
गरौँ न सर।
हुन्छ सर, हुन्छ।
धन्यवाद।
गरौँ।
ल हस्। अब मैले सानो एउटा यो तपाईँहरूलाई भोलि क्लासमा पनि काम लाग्ने भयो हुनाले मैले भनेको, अरू केही गर्न सकिएन भने एउटा यति कुरा चाहिँ गर्न सकियो मात्रै भने ल भाइ बहिनीहरू अब ध्यान भने आयो ल आउनुहोस् भन्ने, अनि मजाले आफूले सँगसँगै गरेर देखाइदिएपछि अनि विद्यार्थीलाई ए उसले प्र्याक्टिस गरेछ पनि ओके, गरेन्छ भने पनि ए ध्यान त केही त जाने नै, अनुभूति त गरे नि त। त्यो हुनाले अब ध्यानका धेरै तरिकाहरू छन्, एकदम एडभान्स कुराहरू पनि छ, हामी त्यो गर्दैनौँ, एकदम सिम्पल कुराबाट गर्छौँ। सबै साथीहरू जहाँ बस्नु भएको छ त्यहीँ सजिलोसँग बस्दिउँ न, सजिलोसँग ढाड सिधा गर्दन सिधा गरेर बस्दिउँ, यस्तो असिलो गरी नबसौँ। एकदम पलेट कसेर बस्नु भएको छ त्यहीँ बस्नुहोस्, सोफामा बस्नु भएको छ अथवा मेचमा जहाँ बस्नु भएको छ त्यहीँ जस्तो बस्नु भएको छ त्यही पोजिसनमा बस्दिउँ, सिधा गरेर बस्दिउँ। एकचोटि अब सबै साथीहरूले लामो, मैले पहिला निर्देशन सुन्नु, लामो श्वास तान्ने छोड्ने दुई पटक गरौँ। अनि त्यसपछि गएर म जे जे भन्छु त्यो निर्देशन गर्दै मान्दै जाउँ यहाँहरूले, किनभने ध्यान गर्ने मान्छेले चाहिँ कहिले पनि आफ्नो कुरा निकाल्दैन, जे निर्देशन आउँछ त्यसलाई मात्रै पालना गर्छ है, अनि मात्रै ध्यान गर्न सकिन्छ। ध्यान गर्ने बेलामा अरूले निर्देशन चाहिँ मा गइसक्यो कहाँ यो हो र यता पो हो त भन्न थाल्यो भने त्यो ध्यानै हुँदैन, भङ्ग भइहाल्छ। त्यो हुनाले चाहिँ त्यहाँ एकदम आज्ञाकारी बन्नुपर्छ ध्यान गर्ने मान्छेले। जे भन्नुहुन्छ उठा भने उठा, बस भने बस, जे जस्तो भने त्यस्तै मान्यो भने मात्रै ध्यान हुन्छ, किनभने मन यताउति जाँदैन। त्यसैले यहाँले दुईपटक मैले भन्दै जान्छु अनि गर्दै जानु, दुईपटक लामो लामो सास तान्ने अनि तिनपटक ओम उच्चारण गर्ने होइन। यहाँहरू चाहिँ ओम उच्चारण गर्न मन लाग्दैन भनेदेखि गर्न सकिन्छ, बी हमिङ भन्छौँ हामीले, बी हमिङ गर्ने मैले भनेपछि मैले अहिले निर्देशन मात्रै दिएको। अनि त्यसपछि मैले जुन जुन कुरा भन्दै जान्छु यहाँहरूले त्यसै गर्ने। मैले अङ्ग एकचोटि शरीरलाई हेर्न लगाउँछु, अङ्गहरूको नाम लिँदै जान्छु, त्यहाँ त्यहाँ हेर्ने, हल्लाउनु चलाउनु पर्दैन, खालि सम्झिने, त्यो ठाउँमा ध्यान मात्रै पुर्याउने। अनि त्यसपछि एउटा हामीले लाला ध्यान भन्ने छ। लाला ध्यानमा चाहिँ के गर्छौँ भनेदेखि तिन किसिमको स्टेप हुन्छ। जस्तो मैले अहिले उदाहरण देखाउँछु मात्रै, ला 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 गरेर हामी लामो लामो गर्छौँ। अनि यो लामो लामोलाई 10 पटक गरिसकेपछि ला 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 गरेर फास्ट गर्छौँ। म भन्दै जान्छु, म यहाँ बिट म यहीँबाट दिन्छु। अनि त्यसपछि अनि त्यो 10 पटक गरिसकेपछि फेरि अर्को 10 पटक चाहिँ हामीले के गर्छौँ, फास्ट गर्छौँ। ला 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 गरेर हामी फेरि 10 पटक गर्छौँ। 10 10 10 पटक गर्छौँ। पहिला स्लो, त्यसपछि मिडियम, त्यसपछि फास्ट गर्छौँ। ला ला गर्ने स्लो भयो, ला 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 भन्ने मिडियम भयो, अनि ला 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 भन्ने चाहिँ फास्ट भयो है। त्यो कतिसम्म भन्दा सासले जति भ्याउँछ त्यति गर्ने है त। अनि प्रत्येक पटकमा चाहिँ सास पुरा भर्दै गर्नुपर्छ, जस्तै ला गर्दा पुरा खाली हुनु पर्यो, फेरि अर्को पुरा तान्नु पर्यो, त्यसरी गर्ने है त। ल रेडी हुनुहुन्छ नि? आफ्नो जस्तो पोजिसन छ त्यसैमा बस्नु होला, सिधा बस्नु होला।
स्क्रिन सेयर अफ गरेर अनि
स्क्रिन सेयर अफ गरौँ कि सर?
स्पटलाइटमा गर्छु है त म।
गरौँ।
र हामीले अब धेरै कुरा त भोलि प्र्याक्टिसमा गइसकेपछि मात्रै हामी अभ्यास गर्छौँ, त्यो भएर फेरि यस्तै छलफलहरू हामी गर्नेछौँ, छलफलहरू राख्नेछौँ। त्यो छलफलबाट अझै माझेर अझै परिष्कार गरेर परिष्कृत हुँदै हामी अगाडि बढ्ने नै छौँ। र अहिले चाहिँ सुरुवाती भएको हुनाले यति मात्रै कन्सेप्ट लिएर क्लासभित्र छिर्यौँ भनेदेखि एउटा सानो सोसल स्टडिजको टिचर आउनुभएछ भनेर हाम्रो विद्यार्थीले पनि गर्व गर्छ, विद्यार्थीले पनि केही सिक्न पाउँछ भन्ने चाहिँ मैले अलिकति कुरा राखेँ। केही जिज्ञासा छ कि सर?